गाडी रोक्यो। ऊ आयो,
निस्क्यो।
ऊ आयो, ऊ फ्याल्यो, फ्याल्यो रहेछ।
यस्तो गऱ्यौँ यस्तो चप्पल,
भरे चराउँछ।
यस्तो गऱ्यौँ यस्तो चप्पल भन्छ, अहिले चलेकै हो।
तर पनि अब खाएकै छैन।
गयो।
जाने त भने हो।
संसारबाट बिदा नै गरिदिएर त्यो एकदम ठुलो अन्याय र पाप उहाँले गर्नुभएको छ। उहाँलाई श्रीमतीको मात्रै होइन क्या, श्रीमतीको आफन्त जति पनि हुनुहुन्छ, मैले रोएको देखेँ, कराएको देखेँ, अनि उहाँको छोराहरूले बोलिरहनु भएको थियो, त्यो सबैको आँसु लाग्छ। हुन त अहिले उहाँले जुन घटना घटाउनु भयो, जुन अपराधमा उहाँ मिसिनु भयो, उहाँलाई लागेको त्यो पापै हो, किनभने उहाँले धेरै व्यक्तिहरूको जीवनमा खेलवाड गरिरहेको, धेरै महिलाहरूलाई प्रयोग गरेको थियो, हामीले सुन्दै आएको कुरा थियो, त्यो हामीलाई सामान्य लाग्थ्यो क्या, हो मान्छे बाँच्नुन्जेल गर्छ होला, कसैसँग सम्बन्ध बनाउँछ होला, राख्छ होला भनेर त्यो अलिकति सामान्य नै थियो। तर एउटा श्रीमतीलाई नै मारेर श्रीमतीलाई संसारबाट हटाएर उसले अरूसँग सम्बन्ध बनाउन खोज्नका लागि हो कि अथवा घरमा भएको राम्रो श्रीमतीलाई गुमाउन थाल्यो भनेर त्यो पीडा भएको कि त्यो थाहा भएन। घरमा श्रीमती छ भने श्रीमतीको सम्मान गर्न जरुरी छ, श्रीमतीलाई बुझ्न जरुरी छ। जो व्यक्तिले श्रीमतीको कुरा सुन्दैन, श्रीमतीलाई बुझ्न सक्दैन अथवा श्रीमतीले एउटा श्रीमानको राम्रोको लागि कराइरहेको छ, यसले कराइरह्यो अथवा यसलाई चाहिँ राख्नु हुँदैन, यसलाई छोड्नुहुन्छ भनेर तपाईँले सोच्नुहुन्छ भने त्यो तपाईँले एकदम ठुलो अपराध र पाप गर्नुहुन्छ र त्यसमध्ये ज्यानै लिनु भनेको त्यो त धेरै ठुलो पाप हो। अलिकति निन्द्रा पनि लागिरहेको थिएन अनि सामाजिक सञ्जाल हेर्दै जाँदाखेरि सबैजनाको स्ट्याटस आयो। त्यो स्ट्याटस आइरहँदाखेरि मैले त पत्याउनै सकिरहेको थिएन क्या, किनभने केही दिन अगाडि नेपाली ब्रो होइन, जसले चाहिँ आफूलाई रेस्लर पनि भन्नुहुन्छ, उहाँको भिडियोहरू, रमाइलो भिडियोहरू मैले हेरिरहेको थिएँ क्या। अनि अचानक नेपाली ब्रोले आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरेर हत्या गर्नुभयो भन्ने त्यो स्ट्याटसहरू हेर्दाखेरि मलाई फेक होला भन्ठाने क्या, किनभने पछिल्लो समयमा मिडिया स्टन्टहरू धेरैजनाले गर्नुहुन्छ अनि त्यो त हुनै नसक्ने कुरा होला भने होइन। र त्यसपछि एक सबैजनाले हाल्न थाल्नुभयो अनि समाचारहरू पनि आउन थाल्यो होइन। अनि मलाई लाग्यो कि उहाँ कसरी गरेको होला होइन, मध्यरातलाई पारेर होइन, जब सबैजना सुतिसकेको हुन्छ, सुनसान रात पारेर अनि आफ्नो श्रीमतीलाई मार्न सक्ने त्यो हिम्मत लुकेको रहेछ उहाँमा। धेरै दुःख लाग्यो।
अब बच्चाहरूले होइन आमा गुमाएको छ, दुःखद पीडा छ बच्चाहरूलाई पनि, अब के गर्ने कसो गर्ने भनेर खुडा भन्ने कुरा पनि आएको छ, कसैले खुकुरी भन्ने कुराहरू पनि आइरहेको छ होइन। एउटा छोरीले जसलाई भनौँ न एउटा चेलीले माइत छोडेर घर गएको हुन्छ क्या, सबैजनालाई छोडेर यता जन्म दिने घर सार सबै होइन, यो अवस्थामा एउटा भनौँ त्यो चेलीलाई हत्याको यस्तो खालको घटना आउँदाखेरि घटना पनि भयो होइन, यो कतिको पीडादायक हुँदो रहेछ। हुन त पीडादायक छ र पनि अबको अवस्थामा माइती पक्षलाई त एकदमै ठुलो चिन्ता परेको छ, दुःखमा हुनुहुन्छ उहाँहरू होइन।
यो घटना आफैमा एकदम पीडादायी हो। एउटा श्रीमानको हातबाट श्रीमतीको मृत्यु हुनु भनेको सानो कुरा होइन क्या। तपाईँले भने जस्तै एउटा छोरी मान्छे आफ्नो सबै खुसीहरू, आफ्नो घर परिवार, आफन्तहरू सबै छोडेर अरूको घरमा आएर अरूको परिवारलाई अँगालेर उसको संसार बसालिदिनका लागि त्यति ठुलो त्याग गरिरहेको हुन्छ होइन। एउटा विश्वास भनेकै हाम्रो लागि हाम्रो श्रीमान हुन्छ क्या होइन। हाम्रो सुख दुःखमा होस् या जस्तो सुकै अवस्थामा हामीलाई साथ दिने अथवा हामीलाई अगाडि बढाउने अथवा हामीसँगै रहेर सँगै सहकार्य गर्ने भनेको श्रीमान मात्रै हो। अरू त आफन्तहरू भनेको त्यो सम्बन्ध मात्रै निभाउने हो क्या। तर जब एउटा श्रीमानले एउटा श्रीमतीलाई विभिन्न वस्तुहरू प्रयोग गरेर उसको हत्या गर्छ, घरमा सानसानो बच्चाहरू छन् विशेष गरी होइन, त्यो बच्चाहरूमा के भइरहेको होला होइन। र अरू घटनाहरू हामीले देखिरहेको हुन्थ्यौँ, हामीलाई लाग्थ्यो कि यस्ता घटनाहरू घटिरहेको छ। तर एउटा सामाजिक सञ्जालमा छाइसकेको व्यक्ति जसले चाहिँ बारम्बार यस्तै घटनाहरूको बारेमा हामीले बोलेको पनि सुन्या होइन, र बारम्बार हरेक घटनाहरूको बारेमा अभिव्यक्ति दिने व्यक्तिले यति ठुलो योजना बनाएर राखेको थियो भन्ने हामीले परिकल्पना पनि गर्न सक्दैनौँ होइन। एउटा हुन्छ हरेक घरमा श्रीमान श्रीमती बिच सम्बन्ध नमिल्न सक्ला, यति ठुलो निर्णय गरिसकेपछि अनि फेरि उहाँहरूलाई चाहिँ किन मार्नुपर्ने थियो होइन। यदि उहाँसँगै बस्नुपर्ने थियो भने बरु फेरि सहमतिमा आएर बस्न सकिन्थ्यो नि त होइन। उहाँलाई त्यसरी नै मारेर उहाँलाई संसारबाट बिदा नै गरिदिएर त्यो एकदम ठुलो अन्याय र पाप उहाँले गर्नुभएको छ। उहाँलाई श्रीमतीको मात्रै होइन क्या, श्रीमतीको आफन्त जति पनि हुनुहुन्छ, मैले रोएको देखेँ, कराएको देखेँ, अनि उहाँको छोराहरूले बोलिरहनु भएको थियो, त्यो सबैको आँसु लाग्छ। हुन त अहिले उहाँले जुन घटना घटाउनु भयो, जुन अपराधमा उहाँ मिसिनु भयो, उहाँलाई लागेको त्यो पापै हो, किनभने उहाँले धेरै व्यक्तिहरूको जीवनमा खेलवाड गरिरहेको, धेरै महिलाहरूलाई प्रयोग गरेको थियो, हामीले सुन्दै आएको कुरा थियो, त्यो हामीलाई सामान्य लाग्थ्यो क्या, हो मान्छे बाँच्नुन्जेल गर्छ होला, कसैसँग सम्बन्ध बनाउँछ होला, राख्छ होला भनेर त्यो अलिकति सामान्य नै थियो। तर एउटा श्रीमतीलाई नै मारेर श्रीमतीलाई संसारबाट हटाएर उसले अरूसँग सम्बन्ध बनाउन खोज्नका लागि हो कि अथवा घरमा भएको राम्रो श्रीमतीलाई गुमाउन थाल्यो भनेर त्यो पीडा भएको कि त्यो थाहा भएन। घरमा श्रीमती छ भने श्रीमतीको सम्मान गर्न जरुरी छ, श्रीमतीलाई बुझ्न जरुरी छ। जो व्यक्तिले श्रीमतीको कुरा सुन्दैन, श्रीमतीलाई बुझ्न सक्दैन अथवा श्रीमतीले एउटा श्रीमानको राम्रोको लागि कराइरहेको छ, यसले कराइरह्यो अथवा यसलाई चाहिँ राख्नु हुँदैन, यसलाई छोड्नुहुन्छ भनेर तपाईँले सोच्नुहुन्छ भने त्यो तपाईँले एकदम ठुलो अपराध र पाप गर्नुहुन्छ र त्यसमध्ये ज्यानै लिनु भनेको त्यो त धेरै ठुलो पाप हो।
अब घटना घटाएको व्यक्तिलाई कतिसम्म सजाय होस् भन्ने तपाईँले चाहनुहुन्छ होइन? अब के छ यसमा?
सजाय धेरै ठुलो सजाय होस् क्या। जसरी उसले कसैले हत्या गरेर मारिरहेको छ भने उसलाई पनि फाँसीकै सजाय हुनुपर्छ भन्छु। किन हामीले बारम्बार यस्ता खालका घटनाहरूलाई भोगि नै रहेका छौँ क्या। आज एकजनाले गर्छ सजाय 8-10 वर्ष, त्यसपछि सकिन्छ, म बाहिर निस्किहाल्छु नि होइन, 8-10 वर्ष बसौँला भन्ने हुन्छ। तर 8-10 वर्षको सजायले पुगेन क्या। अबको सजाय भनेको उसलाई पनि मृत्यु नै दिने हो। जसले कसैलाई मार्छ होइन, कसैको ज्यान लिन्छ भने उसलाई उसको ज्यान पनि लिनैपर्छ, उसलाई पनि मृत्यु नै दिनुपर्छ क्या होइन। उसलाई बाँच्ने अधिकार छैन होइन। कसैलाई मारेर कसैको रगत बगाएर ऊ खुलेआम बाँच्न पाउँदै पाउँदैन क्या। त्यसैले 8-10 वर्ष कसैले पनि नभन्नु होला। यो कुराहरूलाई अनुसन्धान गरेर होइन, आखिर किन उसले आफ्नै श्रीमतीलाई मार्न पर्यो अथवा किन मृत्यु दियो, त्यो सबै कुराहरूको अनुसन्धान गरेर उसलाई पनि मृत्यु नै दियोस्।
बिचमा पारिवारिक विषय एकदम खटपट पनि भएको हामीले भिडियोहरू पनि देखिरहेका छौँ र यद्यपि उहाँको श्रीमती पनि टिकटकमा आएर मलाई यस्तो पीडा भयो भनेर होइन रोइ कराई गरेको र केही दिन अघि मात्रै जिब्रोसम्म काटिएको र पनि अफिस गएको भन्ने कुराहरू पनि आइरहेको छन्। यति धेरै यातना किन एउटा नारीलाई हुन्छ यो समाजमा? यस्तो
यस्तो नारी सहनशील भएर पनि होला क्या। यदि त्यही नारीको ठाउँमा पुरुष भएको भए उसले जस्तोसुकै क्रियाकलाप गरे पनि मान्छेले पचाउन सक्थ्यो। समाजको डरले पनि एउटा महिलाले हरेक चिजहरूलाई सहेर बसिरहेको हुन्छ। जसरी उहाँले धेरै अगाडिदेखि जब उहाँहरूको सम्बन्धमा खटपट आयो त्यसपछि पनि उहाँहरूले पाएको यातना हामीले सुनिरहन्थ्यौँ होइन। तर हामीलाई लाग्थ्यो कि उहाँहरूको घराइसी कुराहरू होला अथवा कसैको घराइसी कुराहरूमा त्यत्तिकै सामाजिक सञ्जालमा ल्याएर हुँदैन, त्यो मिल्ने कुराहरू भनेर कसैले पनि बोल्नु भएको थिएन क्या होइन। बारम्बारको यातना जसरी उहाँले सहनु भएको थियो, उहाँ एउटा असल नारी हुनुहुन्थ्यो कि उहाँले पनि चाहेको भए ती कुराहरूलाई सामाजिक सञ्जालमा ल्याएर छरपष्ट पारिदिएर नेपाली ब्रो भन्ने जुन एउटा ब्रान्ड र नाम बनाएर बस्नु भएको थियो त्यति बेला नै उहाँले धजी उडाइदिन सक्नुहुन्थ्यो। तर एउटा उहाँको श्रीमानप्रतिको माया, उहाँको सम्मान होइन, उहाँको सम्बन्ध जस्तो भए पनि ऊ आफ्नो ठाउँमा जुन तरिकाले बाँचिरहेको छ बाँच्न दिनुपर्छ भनेर उहाँले सहेर आएको हो क्या। अनि एउटा श्रीमतीले सहिरहेको छ भन्दैमा अब त्यसलाई चाहिँ दुरुपयोग गरिदिने क्या, उसलाई जे गर्दा पनि हुन्छ, मारेर फाल्दै पनि आखिर को बोल्छ र भन्ने खालको त्यो जब केटा मान्छेले सोच्न थाल्छ नि होइन, त्यसपछि यस्ता खालका घटनाहरू धेरै घटिरहेका हुन्छन्। जब महिला सहनशील हुन्छन्, जब महिलाले घर परिवार सोच्न थाल्छिन् होइन, अनि उनी प्रयोग हुन्छन् होइन, आफ्नो ज्यानको परवाह नगरेर बसिरहँदाखेरि मर्नै पर्ने हुन्छ।
समाजमा अहिले नेपालमा, नेपाली समाजमा यस्ता खालको घटनाहरू धेरै आइरहेका छन्। यसको जड चाहिँ के हो जस्तो लाग्छ? हामी अलिकति जडै केलाउँ न यो विषयमा, के हो जस्तो लाग्छ यस्तो घटनाको विषय? कसरी आउँछ यस्तो सोच मान्छेसम्म मार्न सक्ने त्यो निर्दय होइन, कसरी हुन्छ मान्छे यति निर्दय? खास
मान्छेलाई भन्नै नसक्ने रहेछ क्या। जसरी हामीले मान्छेको बाहिरी रूपलाई हेरिरहेका हुन्छौँ नि, बाहिर हेर्दाखेरि मिठो बोलिरहेको हुन्छ, अक्सर समाजमा मै समाजसेवी हुँ, मैले राम्रो गरिरहेको छु भन्ने व्यक्तिहरूको भित्री करतुत कसैले बुझ्न चाहँदैन क्या। उसले आफ्नो घरलाई कसरी राखिरहेको हुन्छ, आफ्नो परिवारलाई कति यातना दिइरहेको हुन्छ, बाहिर धेरै राम्रो देखिने व्यक्तिहरू भित्र साँच्चीकै धेरै खराब पनि निस्केका हुन्छन् होइन। पछिल्लो समयमा देखासेखी पनि भइरहेको छ, पछिल्लो समयमा कानुन फितलो पनि भइरहेको छ। मान्छेले कानुनलाई टेर्दैन, कानुनलाई बुझ्दैन, अटेर क्या, जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ, जस्तोसुकै घटना घटाए पनि मान्छे आफ्नो पावर पहुँचको लागि त्यो धन घमण्ड गरिरहेको छ क्या।
अलिक अटेर भयो जस्तो लाग्छ
ओहो मेरो मान्छे त ठाउँ ठाउँमा छ, मैले जस्तो सुकै क्रियाकलाप गरे पनि, जस्तो सुकै घटनाहरू घटाए पनि केही समय सजाए, त्यसपछि माफी हुन्छ, त्यसपछि पैसाका कुरा आउँछन्, पैसाले गर्दाखेरि म जे पनि गर्छु भन्ने खालको त्यो कुराहरू आइरहँदाखेरि पछिल्लो समयमा घट्ने घटनाहरू यस्ता धेरै छन्। विशेष गरी देखासेखी पनि भएको छ क्या। आज एकजनाले घटना घटाइरहेको छ, भोलि ओहो यस्तै गरिदिनु पर्ने रहेछ भन्ने त्यो सोच पनि हो। तर अहिलेको समयमा त धेरैजना व्यक्तिहरू यति सजग हुनुभएको छ, तर पनि सजग हुँदा हुँदै पनि यस्ता घटनाहरू बारम्बार घटि नै रहेका छन्।
हिजो मात्रै हामीले भिडियोहरू पनि हेऱ्यौँ, सार्वजनिक भएको भिडियोहरू होइन, उहाँको माइती पक्षको चेलीबेटीहरू रोइरहेको कराइरहेको अवश्य हुन्छ त्यो नै, कति पीडा होला बिचरा उहाँहरूलाई, कति कस्तो अवस्थामा हुनुहुन्छ यतिखेर होइन। यदि उहाँहरूले यो भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ उहाँहरूले?
एकदम दुःखद घडीमा हुनुहुन्छ यति बेला होइन। माइती पक्षको भिडियोहरू मैले पनि हेरेँ, म आफैलाई पनि कस्तो नराम्रो लाग्यो। म पनि कसैको छोरी हो, विवाह गरेर अरूको घरमा आइरहेको छु यति बेला होइन। हामीले जस्तो जुनसुकै बेलामा जस्तो सुकै घटनाहरू पनि घट्छ भनेर एउटा डर मानेर बस्नुपर्ने अवस्था छ क्या होइन। एउटा नेपाली ब्रोको परिवार हेर्दाखेरि त हामीलाई सम्पन्न जस्तो लाग्थ्यो, सबै राम्रो जस्तो लाग्थ्यो होइन, सबै राम्रो होला जस्तो लाग्थ्यो, तर भित्री त्यस्तो नहुँदो रहेछ क्या। बाहिर जति राम्रो देखाए पनि मान्छेहरूले एउटा न एउटा पीडा बोकेर सहेर बसिरहेको हुँदो रहेछ। सायद हामीले कुनै पीडाहरू भोगिरहेका छौँ भने बेलैमा त्यसलाई भन्न पनि जरुरी रहेछ। जसरी उहाँले सहेर बस्नु भएको थियो, एउटा बारम्बार यातनाहरू पाइरहँदाखेरि पनि उहाँले केही भन्नुभएको थिएन, कुनै एक्सन उठाउनु भएको थिएन होइन। ठिक छ, हामी भोलिको दिनमा छुट्टै बसौँला, छुट्टिएर बसौँला भनेर उहाँ छुट्टिनु पनि भयो होइन, अन्तिम निर्णयसम्म पुग्नु भयो। तर पनि के थाहा थियो त उहाँलाई उहाँको श्रीमानकै हातबाट उहाँको मृत्यु हुन्छ भनेर। अहिले परिवारमा, उहाँहरूको परिवारमा यति ठुलो चोट पुगेको छ होइन। तपाईँहरूले यो घटनालाई त्यत्तिकै नराख्नु होला होइन। एउटा चर्चित व्यक्तिको हातबाट यस्तो खालको घटना भएको भन्दैमा कसैले पनि त्यसलाई माफी दिन मिल्दैन क्या। यो एकदम ठुलो सजाय हो, दिनुपर्छ। एकदम ठुलो अपराध गर्नुभएको छ, तपाईँहरूको छोरी, तपाईँको चेली मार्नु भएको छ। भोलिको दिनमा यस्तै घटना अरूको परिवारमा नपर्ला भन्न सकिँदैन क्या। त्यसैले तपाईँहरूले यो घटनालाई एकदम गहिरिएर, हुन त परिवार माइती पक्ष त यति बेला धेरै नै रिसाउनु पनि भएको छ, आक्रोशमा पनि हुनुहुन्छ, पीडामा पनि हुनुहुन्छ, त्यो त हुनु स्वाभाविक पनि हो होइन। तर यो घटनालाई त्यत्तिकै नछोडियोस्।
अब जस्तो सबैको घरमा चेलीबेटीहरू हुनुहुन्छ, छोरी चेली छन् होइन, यो अवस्थाले हेर्दै गर्दा यो घटनाले चाहिँ कस्तो देखायो भने अरूको घरमा विवाह गरेर कसरी पठाउने भन्ने एउटा डर मान्छेको मनमा हुने सक्ने एउटा देखियो क्या समाजमा। अब सबैको छोरी चेलीबेटी छन्, विवाह त गरेर अर्काकै घरमा पठाउनु पर्छ होइन। यो अवस्थाले हेर्दा त कति भयानक होला, के होला भन्ने एउटा मान्छेको मनमा प्रश्नहरू आइरहेको छ र डर पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो अब हुन त जन्मिसकेपछि सबैजना अरूको घरमै जानुपर्छ, हामी छोरी मान्छेहरू होइन, छोरा मान्छेले अरूको छोरीलाई ल्याउनै पर्छ। तर सबैमा यस्तो छ भन्ने पनि होइन। पछिल्लो समयमा तर धेरै ठाउँमा हामीले यस्तो कुराहरू देखेका छौँ, यस्ता घटनाहरू देखेका छौँ, श्रीमान
श्रीमती मारेको, श्रीमतीले कतिपय ठाउँमा त्यस्तो घटना
धेरै छ। तर अहिले पछिल्लो समयको व्यक्तिहरूको मनमा डर भन्ने चिजै भएन क्या। डरलाई उहाँहरूले हटाएर होइन, अब मै हुँ भन्ने खालको त्यो सोच बनाएको भएर जस्तो सुकै घटनाहरू घटाउन पनि एकदम तयार हुनुभयो क्या होइन। उदाहरणको लागि नेपाली ब्रोलाई नै हामीले लिउँ न होइन, उहाँ जस्तो व्यक्तिमा त डर रहेनछ, माया रहेनछ होइन। देखावटी मायाले मात्रै हुँदैन क्या होइन। एउटा सानो बच्चालाई प्रयोग गरेर उहाँले भिडियोहरू बनाउनु भयो पछिल्लो समयमा होइन, आफ्नो श्रीमतीलाई नराम्रो बनाउनको लागि उहाँले धेरै थोक गर्नुभयो होइन। आफ्नो घरको मान्छेलाई नराम्रो बनाएर अथवा राम्रो हुँदाहुँदै पनि नराम्रो छ भनेर देखाउनका लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँ जसरी धेरै परिस्थितिहरूसँग हामीले देख्यौँ होइन, उहाँका हरकतहरू धेरै नै छन् होइन, भिडियोहरू पनि आयो खुलेआम त्यसरी हो, खुलेआम त्यसरी देखाइरहँदाखेरि तर पनि एउटा महिलाले सहिरहेको थियो क्या होइन।
मिडियाहरूमा भिडियोहरू आफ्नैबाट पनि हाल्नुहुन्थ्यो फोटोहरू।
एउटा विवाह गरेर आएको श्रीमतीले त्यो सबै चिजहरू सहन एकदम गाह्रो हुन्छ क्या। तर पनि उहाँहरूले सहिरहँदाखेरि उहाँको सोझोपन अनि आफूभित्रको डरलाई नै अब मैले डर मान्नु हुँदैन, मै हुँ, मैले जे पनि गर्छु भन्ने हिसाबले गइरहँदाखेरि यस्ता खालका घटनाहरू घट्छन् होइन। त्यसैले मान्छेमा डर पनि हुनुपर्छ क्या होइन। आज होला कानुनसँग नडराउला, व्यक्तिसँग नडराउला, समाजसँग नडराउला, तर भगवान् भन्ने चिज त छ नि, भगवान्सँग त कमसेकम डराउनुपर्छ नि होइन। भोलिको दिनमा आफूले पनि जुन प्रकारको कार्यहरू गरिरहेको छ, जुन अपराध गरिरहेको छ, भोलिको दिनमा मर्दाखेरि त्यो कुराहरू आफूले पनि भोग्नुपर्छ क्या होइन। अब उहाँले गरेको गल्तीको सजायहरू बच्चाले पाउनुहुन्छ, बिचरा आमा गुमाउनु भयो उहाँहरूले, दोहोरो हुनुभयो होइन। आमाले जति माया त कसैले पनि गर्दैन नि होइन। अहिले आमा यदि आमा त्यो ठाउँमा गलत हुन्थ्यो भने आज हिजोको घटनामा छोरा उभिएर त्यहाँ बोल्दैन थियो क्या पक्कै पनि होइन। किनभने अहिलेको समाज कस्तो छ भने गलत सहीलाई छुट्याउन सकिरहेको छ। एउटा बच्चाले आमाको मृत्यु पश्चात बुवाले गरेका कुराहरूलाई भनिरहेको छ भने पक्कै पनि एउटा बच्चाहरूलाई पनि अनाथ बनाएर उनीहरूलाई आमाबाट छुट्याएर उनीहरूकै आँखा अगाडि आमालाई मारिदिएर, अझै मैले सुनेअनुसार त त्यो बच्चाहरूलाई पनि मार्ने योजना थियो भन्ने कुरा थियो होइन।
उहाँले पहिलेदेखि नै धाक धम्की दिने, मारिदिन्छु भन्ने भन्ने कुरा पनि त्यो बाबुले गरेको हामीले देख्यौँ छोराले। त्यस्तो
त्यो बच्चाहरूलाई परिवारलाई नै सकेर आखिर उहाँले के गर्न खोज्नु भएको थाहा भएन। तर मैले यति बुझेँ कि कुनै समय उहाँले साँच्चीकै नराम्रै गर्नुभएको रहेछ। आज उहाँले आफ्नो गल्ती यति ठुलो गर्नुभएको जसको सजाय उहाँले भोग्नै पर्छ क्या। सबै चिजहरूको समय घुमेर आउँछ, तर उहाँले आफ्नो सजाय पाउनैपर्छ।
कानुन प्रशासनलाई के भन्न चाहनुहुन्छ? विशेष गरी यो केसमा एकदम राम्रो अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा सजाय त होस् भन्ने हामी पनि चाहन्छौँ होइन। घटना घटाउने व्यक्तिलाई कडाभन्दा कडा सजाय होस् भन्ने हाम्रो पनि चाहना रहेको छ। र के भन्नुहुन्छ त्यो?
कानुनलाई म पनि भन्न चाहन्छु, यो घटनालाई गहिरो अनुसन्धान गरेर दोषी व्यक्तिलाई कडाभन्दा कडा सजाय होस् क्या। भन्दा स्ट्याटसहरूमा न्युजहरूमा हामीले देख्यौँ आफ्नै श्रीमानले श्रीमतीलाई मारेको होइन, जो श्रीमान नेपाली ब्रो हुनुभएको छ उहाँको श्रीमती अहिले मृत्यु अवस्थामा हुनुहुन्छ होइन, टिचिङ हस्पिटलमा हुनुहुन्छ।
यस्तो गहिरो तरिकाले अनुसन्धान गरेर उहाँबाट नै फाँसीको सजाय सुरु गरौँ होइन, ताकि भोलिको दिनमा कुनै पनि श्रीमानले कुनै पनि श्रीमतीलाई मार्ने त्यो साहस नराखोस् क्या, दुस्साहस नगरोस्। हो, घरमा सम्बन्ध मिल्दैन भने छुट्टिएर बसौँ न होइन, छुट्टिन पाइन्छ, छुट्टा छुट्टै जीवन बाँच्न पाइन्छ। तर
अदालतले हिजो मात्रै फैसला पनि गरिसकेको भन्ने कुराहरू पनि छ होइन। पारपाचुके भइसके पश्चात चाहिँ फेरि किन यो घटना घट्यो भन्ने कतिपय दर्शकले प्रश्नहरू गरिरहँदा
यस्तो मैले बुझेअनुसार होइन, गलत नेपाली ब्रो आफू हुनुहुन्थ्यो, उहाँको गल्तीहरूको कारण नै उहाँको श्रीमतीले उहाँसँग नबस्ने निर्णय गरे। तर नेपाली ब्रोलाई के थाहा थियो भने मेरो श्रीमती सही छ होइन, उहाँले आफ्नो श्रीमती जस्तो व्यक्तिलाई गुमाउन चाहनु भएको थिएन होला जस्तो लाग्छ मलाई होइन। अब आफूलाई थाहा हुन्छ नि त, यो मान्छे मेरो लागि ठिक थियो, यो मान्छेले मेरो लागि राम्रो भनिरहेको थियो, अब यो मान्छे मसँग छुट्टिएर गयो भने मैले के गर्ने भन्ने खालको कुराहरू हुन्छ क्या। सायद त्यो कुराहरूले होला कि उहाँको राम्रो।
अरू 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 लेडिजहरूको नामहरू पनि के के आइरहेको देखेको। केही समय अगाडि मात्रै जो मृत्यु हुनुभएको छ इसु होइन थापा, उहाँले चाहिँ केही लेडिजहरूको फोटोहरू आफ्नो श्रीमानसँग बसेका घटनाहरू पनि बाहिर ल्याउनु भएको हामीले टिकटकमा देखिरहेका थियौँ क्या। अलिकति दुःख लागिरहेको थियो त्यो बेलादेखि पनि होइन। उहाँले बार बार भनिराख्नु भएको थियो म अन्यायमा परेँ भनेर टिकटकमा लाइभमा आउने बेलामा भोलि पनि राख्नु भएको थियो, त्यस्तो कुराहरू पनि आइरहेको थियो।
हो, उहाँ त पटक पटक अन्यायमै पऱ्यो नि त होइन। नेपाली ब्रोले त खुलेआम धेरै स्त्रीहरूको फोटोहरू राख्नु भएको थियो, भिडियोहरू बनाइरहनु भएको थियो। मैले भने नि त नेपाली ब्रोलाई थाहा थियो कि उसको श्रीमती सही छ र उसले गरेको कार्यहरू गलत छ होइन। त्यसैले उसले आफ्नो श्रीमतीको त्यो राम्रोपनलाई होइन, अब मान्छे त छुट्टिएर बसिसकेपछि त भोलिको दिनमा फेरि अर्को समाचार बन्छ नि त, दुवैजना छुट्टिए, डिभोर्सै भयो, अब साँच्चीकै छुट्टा छुट्टै बस्यो भनेपछि उसको नराम्रोपन र श्रीमतीको राम्रोपन अगाडि आउँछ भनेर उसले श्रीमतीलाई नै संसारबाट हटाएको जस्तो लाग्छ।
अनुमान चाहिँ थियो।
मेरो अनुमान चाहिँ त्यही हो कि।
एउटा छोरीलाई त्यसरी होइन आफ्नो आमा जन्म दिने आमालाई त्यो अवस्थामा मृत देख्दाखेरि जसले होइन छोराको अवस्था के भयो होला, मन कसरी तपाईँले सोच्नुहुन्छ? छोराको मनमा त पक्कै पनि होइन यति ठुलो भयानक यो घटना नै धरती नै हल्लिएको भयो नि त यतिखेर। त्यो
हो नि, यो संसारमा सबैभन्दा ठुलो चिज भनेको आमा हो होइन। अब आमा नै नरहिसकेपछि एउटा बच्चामा त कस्तो बित्छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ।
जन्म दिने आमा,
हामीलाई कल्पना गर्दा त हामीलाई डर लागेर आउँछ भने आँखा अगाडि देख्ने व्यक्तिलाई त्यो बच्चालाई त कति गाह्रो भइरह होला। फेरि त्यसमाथि पनि यदि बुवा आमा दुवैजनाको माया पाएर बुवा आमा दुवैजनाको हेरचाह पाएको बच्चालाई केही समय गाह्रो होला, त्यसपछि उसले आफूलाई कभर गर्न सक्छ। तर एउटा आमाले मात्रै हेरिरहेको कुरा मैले हिजो मात्रै थाहा पाएँ होइन, माइती पक्षले जसरी भनिरहनु भएको थियो, बच्चाहरू जन्मिसकेपछि पनि बच्चाहरूको राम्रो हेरविचार एउटा आमाले मात्रै गरिरहेकी थिइन्, लालन पालन गरिन्, यति ठुलो बनाइन् होइन। अहिले आएर त्यही बच्चाले आँखा अगाडि आमाको मृत्यु हेर्नुपर्छ, त्यसमध्ये पनि आफ्नै बाउले मारेर आमालाई फालिदिन्छ भने त्यो त हरेक बच्चालाई असह्य नै हुन्छ होइन। म त्यो ठाउँमा भएको भए सायद म कसरी फेस गर्थेँ होला, त्यो मैले सोचेँ क्या रातभरि होइन। यस्तो गाह्रो भयो, त्यो बच्चालाई त झन् कति गाह्रो भइरहेको होला। त्यसमध्ये पछि थाहा भयो कि सबै परिवारलाई मार्ने योजना बनाइरहेको होइन। अझ भाग्यले त्यो बच्चालाई त्यो घरमा हिजो नपुर्याएको रहेछ नि त होइन, ऊ पनि आमासँगै घरमा भएको भए त उसलाई पनि मार्ने रहेछन् त्यहाँ होइन। त्यसैले भाग्यले बच्चालाई चाहिँ बचायो, तर आमाको मृत्यु कुनै पनि बच्चाले सहन गर्न सक्दैन होला।
तपाईँ पनि आमा हुनुहुन्छ होइन, तपाईँ कसैको छोरी पनि हुनुहुन्छ। यो अर्थले हेर्दै गर्दा अलिकति पनि तपाईँ हामी भनेको यो विषयमा सोच्न पनि सक्दैनौँ कि यस्तो घटना घटोस् भनेर होइन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? यो घटनाले त एउटा के भन्ने प्रश्नहरू नै अब मान्छेको बोली नै बन्द हुन्छ यो घटना सुन्ने बित्तिकै यतिखेर।
यो घटना सुन्दाखेरि नै धेरै डर पनि लागेर आउँछ अनि कल्पना गर्न पनि गाह्रो हुन्छ क्या। त्यो दिनको कल्पना त कसैले पनि गरेको हुँदैन होइन। बाहिर मान्छेले गरेको भए अलिकति ए हो कुनै दुश्मनी थियो होला अथवा केही थियो होला, ल गर्यो भन्ने त्यो अलिकति हुन्छ नि त मनमा, ठिकै छ बाहिरको मान्छेले गर्यो भन्ने हुन्छ। तर घरकै मान्छेले जो एउटा विवाह गरेर आएको छ, एउटा श्रीमान श्रीमती बसेर बनेर बसेको छ, हरेक सुख दुःखको साथी बनेको छ होइन, त्यो घरको मान्छेले त्यसरी विभत्स मृत्यु दिँदाखेरि होइन, रड प्रहार गरेको छ, खुकुरी प्रहार गरे भन्ने खालको कुरा आइरहेको छ, शरीरलाई छेद विच्छेद बनाइरहेको छ भनेपछि त्यो त केही कल्पनाभन्दाको बाहिर कुरा हो कि, त्यो सोच्नै पनि सक्दैन। त्यो सोच्दाखेरि त टाउको पनि दुखेर आउँछ क्या, कसरी गरे होला भनेर होइन। हिजोदेखि मलाई जब मैले हिजो 12 बजेपछि त्यो मोबाइल हेरेँ, मोबाइल हेर्दै जाँदाखेरि मैले एक्कासी पवित्र दिदीले हालेको स्ट्याटस देखेँ। अनि के हालिरहनु भएको छ उहाँले भनेर हेर्दाखेरि 3-4 स्ट्याटसहरू आयो। अनि बाहिर रहनुहुने दाइहरूले पनि मलाई मेसेज गर्नुभयो क्या, बहिनी यस्तो न्युज आइरहेको रहेछ के हो भन्नुभयो। म त खै दाइ मलाई थाहा छैन, मैले पत्याउनै सकिनँ, होइन होला पनि भने मैले होइन। तर जब समाचारै बनेर आयो त्यसपछि माइती पक्षका भिडियोहरू आउन थालिसकेपछि म त के एकछिन त त्यो हुँदै होइन होला जस्तो भइरहेको थियो क्या। त्यस्तो खालको मृत्यु उहाँले दिनुभयो।
धेरै दुःख लागेको छ। अब जे गर्छ कानुनले गर्छ, कानुनले सजाय दिनुपर्छ, कडाभन्दा कडा सजायभन्दा पनि मृत्यु नै दियोस् उहाँलाई।
के भन्नुहुन्छ? अलिकति भावुक हुनुभयो तपाईँ पनि यो विषयलाई लिएर।
भावुक त सबैलाई बनाउने विषय हो क्या होइन। एउटा मान्छेले आफ्नो जीवनलाई बाँच्न पाएन होइन। एउटा मान्छेले सबै थोक मेरै हातमा छ भनेर एउटा जनावरलाई दिएको मृत्यु दियो होइन। यसमा धेरै दुःख लागेको छ कि हामी एउटा श्रीमती भइसकेपछि हामीले पनि घरभित्र कहिलेकाहीँ झैझगडा भइरहेको हुन्छ होइन, कहिलेकाहीँ सानोतिनो मनमुटाव भइरहेको हुन्छ, डर मानेर बस्नुपर्ने अवस्था आएको छ क्या होइन। कुन बेला के गर्ने हो थाहा हुँदैन भन्ने त्यो डर भ्रम पैदा गरिदिनु भयो क्या होइन। सबैको माइती नजिक हुँदैन, सबैको आमा बुवा नजिक हुँदैन, कतिपयको माइतीहरू टाढा हुन्छ, बोलिदिने हुँदैनन् होइन, बोल्न नसक्ने अवस्थामा हुन्छन्। बोलिदिने मान्छेहरूको त ल बोलेर लडेर जितेर होइन अन्तिम फैसला लिनु होला होइन। बोल्दै नबोल्न सक्ने मान्छेको होइन, बुझ्दै बुझ्न नसक्ने मान्छेको छोरी चेली त्यसरी मर्नु पऱ्यो भने अवस्था कस्तो होला जस्तो लाग्छ क्या मलाई होइन। उनीहरूले त न्याय पनि पाउँदैनन् होला होइन, किनभने अहिलेको सरकार त्यस्तै छ, कानुन एकदम फितलो छ होइन, कानुनमा राम्रो सजायहरू छैन होइन। तर धेरै महिलाहरूले अझै पनि न्याय पाउनु भएको छैन, धेरै घटनाहरू अझै बाहिर आएको छैन। धेरैजनाले जसले चाहिँ आफ्नै श्रीमानबाट, आफ्नै सासूबाट, आफ्नै ससुराबाट, आफ्नै नन्दहरूबाट त्यस्तो खालको मृत्यु भोग्नु भएको छ, साँच्चीकै उहाँलाई चाहिँ न्याय पाउनु भएको छैन। तर यो केसमा चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। अहिले त
जो मृत्यु हुनुभएको छ नि, आफ्नो आमाको त्यो अवस्था होइन, त्यसरी छेद विच्छेद भएको भन्ने कुराहरू पनि छ। त्यो छोराले हेर्दाखेरि कसरी हेर्न सकिन्छ होला? त्यो एउटा सोच्न पनि त्यो एकदमै गाह्रो छ यो अवस्था।
एकदम धेरै गाह्रो छ। तर छोरालाई के भन्न चाहन्छु भने तपाईँले साहस र आँट गर्नुपर्छ होइन। तपाईँको आमालाई मृत्यु दिने, तपाईँको आमाको व्यवस्था हत्या गर्ने व्यक्तिलाई छोड्नु हुँदैन, तपाईँहरू नै लड्ने हो क्या होइन। अब तपाईँहरूले नै आमाको न्यायको लागि, आमाले बाँचुन्जेल जति दुःख पाउनु भएको थियो, जति यात्राहरू पाउनु भएको थियो, जति कुराहरू सहनु भएको थियो, त्यो ठिकै थियो। तर अब उहाँ यो संसारबाट बिदा नै भएर गइसकेपछि तपाईँले आफ्नो भनेर छोड्नु हुँदैन क्या। अब आफन्तहरू आउलान्, बुवाको पक्षका आउलान् होइन, तर अब बुवाको पक्षको मेरो बुवा हो भनेर त्यो छोड्ने कुरा पक्कै पनि हुँदैन। तपाईँ अडिग भएर, तपाईँ बलियो भएर तपाईँले तपाईँको आमाको लागि लड्ने हो।
भाइ बहिनीहरू पनि सबै जिम्मेवारी उहाँको काँधमा आएको छ। ठिक
हो हो, सबै जिम्माहरू अब बोक्नै पर्ने त्यो समयले बनाएको हो। त्यसैले घरको जो जेठो छोरो हुनुहुन्छ, जसले चाहिँ आमाको लागि बोल्दै हुनुहुन्थ्यो, हिजो पनि टिचिङ अस्पतालबाट बोलेको देखिरहेको थिएँ होइन। तपाईँ बलियो बनेर अगाडि बढ्नु होला।
हुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु, केही कुराहरू राखिदिनु भयो होइन। जो मृत्यु हुनुभएको छ हार्दिक श्रद्धाञ्जली, उहाँको स्वर्गमा बास होस्। अब यो घटना घटिसकेको छ, दोषीले कडाभन्दा कडा सजाय पाओस्। कानुन प्रशासनसँग हामी यही अनुरोध गर्न चाहन्छौँ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा भन्ने शब्द कुनै के पनि छैन होइन। एकदम धेरै गाह्रो भइरहेको छ यो घटना देखेर। म भने नि, म आफूलाई पनि डर लाग्छ क्या यस्तो कुराहरू सुनिरहँदाखेरि। जो मृत्यु भएर गइसक्नु भएको छ उहाँको आत्माले सधैँ शान्ति पाओस् भन्न चाहन्छु। बाँचुन्जेल जति दुःख कष्ट भोगिरहनु भएको थियो, अबको दिनमा त्यस्तो भोग्न नपरोस्। मृत शरीर अन्त्येष्टि भएर जान्छ, अन्त्य भएर जान्छ, तर त्यो आत्मा कहिले पनि मर्दैन, आत्माले सधैँ हेरिरहेको हुन्छ। अबको दिनमा तपाईँलाई गलत गर्ने तपाईँकै घरको व्यक्ति, तपाईँकै श्रीमानले साँच्चीकै सजाय पाएको हामीले देख्न पाऊँ र तपाईँको बालबच्चाले राम्रो जीवन पाओस्, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्।